किन साँच्चै कसम, किन के को कसम खाएको त?
केटा मान्छेको मुख पहिला हेर्दै नहेर्ने। तिजका दिन कसम।
खै फेस रिभिल गरौँ न दिदी एकपल्ट।
त्यस्तो हुँदै हुन्न। त्यस्तो
यता फेस रिभिल गर्नुहोस् कि, मभन्दा त गोरै हुनुहुन्छ होला, म त कालो छु हेर्नुहोस्। आज युट्युबमा देखिनुहुन्छ तपाईँ, युट्युबमा देखिनुहुन्छ सत्य। तीजको व्रत बस्ने पहिलो मान्छे हुनुहुन्छ है नेपालको। सबैजनाहरूले भिडियोलाई हेरेर लाइक सेयर पनि गरिदिनु होला र सबैले माया पनि दिनु होला। हेलो या नमस्ते, welcome back my new blog. साथीहरू, आज चाहिँ हामी पश्चिमतिर नाच हेर्न जाँदैछौँ। दाङको पश्चिम क्षेत्र जहाँ एकदमै सांस्कृतिक मौलिक नाचहरू हुने गर्दछ। मेरो साथमा मेरो दाइ हुनुहुन्छ, उहाँको पनि युट्युब च्यानल छ ज्वाला के मिडिया। दाइको नाम के हो?
ज्वाला के होइन,
ज्वाला के मिडिया ब्लग भन्ने छ। जे पनि म चाहिँ डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु।
मिडिया के ज्वाला ब्लग,
सो साथीहरू, हामी चाहिँ अहिले यो खोलामा आएका छौँ, खोलानिर छौँ।
मिडिया के ज्वाला ब्लग।
अगाडि चाहिँ ट्राफिकले चेक गर्छ कि भनेर मैले चाहिँ बाइक चलाएर यहाँसम्म आइपुगेँ र यहाँदेखि चाहिँ अब मेरो दाइले राइड गर्दै हुनुहुन्छ बाइकमा। आज चाहिँ तपाईँलाई म राम्रो राम्रो हाम्रो दाङतिरको मौलिक सांस्कृतिक नाचहरू देखाउनेछु। ह्याप्पी तीज! किन हो लाज मानेको? किन साँच्चै कसम, किन के को कसम खाएको त?
केटा मान्छेको मुख पहिला हेर्दै नहेर्ने। तिजका दिन कसम खाएको। त्यही भएर म त कि उता हेर्ने कि यता हेर्ने, केटा मान्छे छन् भने उता हेर्ने, उता केटा मान्छे छन् भने यता हेर्ने। तपाईँहरू अब यतै हुनुहुन्छ, म त्यही भएर उतै हेर्छु।
एकपल्ट यता हेरिदिनुहोस् कि तपाईँले।
मैले कसम खाएको आज व्रतको दिन नहेर्ने भनेर भन्दैछु त नि।
अनि व्रत त नि शिवको व्रत बस्ने मान्छेले यसरी कसम खाएर उता फर्केर हुन्छ त?
म त के त भन्छु त, शिवजीको कसम खाएको मैले केटा मान्छेको दिन आज मुखै नहेर्ने भनेर। झन् तपाईँ आएर त्यो अड्नु भएको त उता छिटो जानु के भने म हेर्दिनँ।
होइन यार, यस्तो तपाईँको कुरा सुन्दा त तपाईँ त सेलिब्रिटी जस्तो लाग्यो त दिदी।
हो त्यो नुस्खा म
मैले त्यो भनेकै छैन।
खै फेस रिभिल गरौँ न दिदी एकपल्ट।
त्यस्तो हुँदै हुन्न। त्यस्तो
यता फेस रिभिल गर्नुहोस् कि, मभन्दा त गोरै हुनुहुन्छ होला, म त कालो छु हेर्नुहोस्, म त कालो छु। यो कुन ठाउँ हो दिदी अहिले यो?
खै हामीलाई थाहा छैन। शान्तिनगर।
तपाईँहरू यहाँको होइन र?
नै हामी त पाहुना यहाँको दरखानाको
हो? के हो त यो, पाहुनाले पनि त्यस्तो गर्छन् त मुख बङ्गाउने काम?
त्यो पाहुनाले के त कसम खाएको भने त यस्तो गर्छु त कति ल्यायो होला कि क्यामेरा। म कसम खाएको भनेर छ।
मैले क्यामेरा खोल्दैन बित्तिकै त्यो बहिनी लाजले पुरा भुत्तुकै भएको के। सायद नेक्स्ट टाइम मिस नेपालले बन्छ होला। अनि हिन्दूहरूको महान चाड तीजको सम्पूर्ण मेरो दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु। सक्दो अनुसार आफ्नो घरको स्थिति र आफ्नो घरको सबै चिजहरू हेरेर तीज मनाउनु होला। किनभनेपछि कसैको देखासिकी गरेर चाहिँ तीज मनाउनु नगर्नु होला। किनभने आज तपाईँले सबै अरूको देखासिकी गरेर सबै अरूले जे गर्न चाहन्छ त्यही गरेर तपाईँले पनि गर्नुभयो भने भोलिको दिनमा फेरि तपाईँलाई समस्या पर्न सक्छ। त्यसैले जे छ घरमा त्यही खानुहोस्, जे छ त्यही लगाउनुहोस्। त्यसै।
आज युट्युबमा देखिनुहुन्छ तपाईँ, युट्युबमा देखिनुहुन्छ सत्य। अब चाहिँ हामी नास्ता गर्दैछौँ। चारैतिर घुमियो, त्यो भएर धेरै भोक लागेको छ। त्यही भएर हामी चाहिँ अहिले चिकन चाउमिन चाहिँ रहेछन, अन्डा चाउमिन चाहिँ अब खाइँदैछ। अहिले चाहिँ हामीहरू दुविचौर जाँदैछौँ। त्यहाँ चाहिँ नाच रहेछ, ठुलो संस्कृति नाच छ भनेर चाहिँ उतै हामी नाच हेर्न जाँदैछौँ। दाइले चाहिँ बाइक चलाइरहनु भएको छ। सो अब दुबीचौरको नाच हेर्नुपर्छ, बब्बाल तरिकाले नाच्ने पनि हो, गाउने पनि हो।
यस कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रा कलाकार मित्रहरूलाई हार्दिक अनुरोध चाहन्छु। हवस् त, धन्यवाद।
अलराइट साथीहरू, अब पिङ खेल्ने अब है, सबैजना मिलेर पालो आउँछ कि आउँदैन?
म पनि तीज मनाउँ कि भन्ने सोच हो यार, म पनि व्रत बस्याउँछु।
हो।
आया टपर लगाएको छैन, एकपल्ट पिङ खेलेर गएन टपर लगाउने नि क्या।
नेपालको पहिलो पुरुष हुनुहुन्छ क्या व्रत बस्ने तपाईँ?
हजुर।
तपाईँ के
पहिलो पुरुष हो र बुढिया पुरुष हो, पहिलो कहाँबाट हुम्ला यारमा?
नै व्रत बस्नेको कुरा गर्नु पनि त्यही भएर के।
ए, अहिलेसम्म कोही बसेका छैनन्? ल ठिक छ, मेरै नाम हानिदिनु न त।
नै तिजको व्रत मैले फर्स्ट टाइम तपाईँलाई नै देखेँ क्या। तपाईँको नाम भन्नुहुन्छ त एकपटक।
मेरो चुडामणि साहु।
हजुर, चुडामणि चुडामणि साहु हुनुहुन्छ। हजुरको घर कहाँ हो?
मेरो शान्तिनगर -७ खैरेनी।
ए ल, उहाँ चाहिँ तिजको व्रत बस्ने पहिलो मान्छे हुनुहुन्छ है नेपालको।
ओइ हजुर, टपरी पनि लगाएको छैन, केही गरेको छैन, तर पिङ खेल्ने हो है।
खेल्ने हो, रमाइलो गर्ने हो।
अब एउटा एकल गीत गाउँछु भनेर किन हाम्रो आज महिलाहरूको चाड हो, महिला दिदीबहिनीको चाडपर्व हो, त्यस कारणले एकजना म पनि एकल गीत गाउँछु भन्ने आउनुभएको छ गायिका सावित्रा ओली। अब पछि उहाँलाई एकल गाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो
यसपछि ठिक छ, लास्टमा आउँदा नि
धन्यवाद। तपाईँहरूले युट्युब च्यानल पनि हेर्न सक्नुहुन्छ। आइजेपी भ्लगबाट तपाईँहरूलाई खिचिराखेको छ र विभिन्न फेसबुक लाइभबाट खिचिरहेको छ। तपाईँहरूले अफिसियल्ली आइजेपी भ्लगबाट सम्पूर्ण क्रियाकलापहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। IJP vlog.
सफल पार्नको लागि देश विदेशबाट विभिन्न व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ, जसको फलस्वरूप आज हामीले यस कार्यक्रमलाई सफल पार्न सफल भएका छौँ। म फेरि पनि सहयोगीदाताको नाम लिन गइरहेको छु। कुमलगढी निवासी हुनुहुन्छ मुकुन्द जीसी, उहाँले रु 10,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी हुनुहुन्छ समाजसेवी आदरणीय दाई ताराबाबु डाङ्गी, उहाँ घुसुराबाट हुनुहुन्छ, हाल अस्ट्रेलिया, उहाँले रु 5,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी घुसुरा निवासी आदरणीय दाई नेवाबहादुर डाङ्गी, उहाँले पनि रु 5,000, उहाँ पनि हाल अमेरिका हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ सल्यानी मेरीगोल्ड इङ्ग्लिस स्कुलका अमर खत्री, उहाँले रु 5,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी शान्तिनगर -7 दुविचौर निवासी नेकपा एमालेका युवा नेता हुनुहुन्छ श्री ओमबहादुर भण्डारी, उहाँले रु 5,000 सहयोग गर्नुभएको छ। त्यसै गरी समाजसेवी दाई आदरणीय दाई प्रमोद खड्का हुनुहुन्छ, उहाँले रु 5,000 सहयोग गर्नुभएको छ। त्यसै गरी दुविचौर निवासी आदरणीय भाइ पवन चौधरी, उहाँले रु 3,000 सहयोग गर्नुभएको छ। त्यसै गरी समाजसेवी तथा राप्ती विद्या मन्दिरका तुलसीपुरका लेखपाल हुनुहुन्छ आदरणीय व्यक्तित्व उजाला नेउपाने, उहाँले रु 2,000 सहयोग गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ सफल व्यवसायी, उहाँ हुनुहुन्छ रमैजा निवासी आदरणीय दाई सुशील भण्डारी, उहाँले 1,100 सहयोग गर्नुभएको छ। त्यसै गरी वडा सदस्य हुनुहुन्छ सुबोध बुढाथोकी, उहाँले रु 1,500 सहयोग गर्नुभएको छ। त्यसै गरी बैसाबाट हुनुहुन्छ समाजसेवी सुरज खड्का, उहाँले रु 500 सहयोग गर्नुभएको छ। त्यसै गरी सफल व्यवसायी हुनुहुन्छ तुलसीपुर निवासी आदरणीय दाई चन्द्रा गिरी, उहाँले रु 2,000 सहयोग गर्नुभएको छ। त्यसै गरी तुलसीपुरकै दाई हुनुहुन्छ सफल व्यवसायीबाट नेत्रा केसी, उहाँबाट रु 2,000। त्यसै गरी हुनुहुन्छ कुमलगढी निवासी युवा व्यवसायी शरद शर्मा, उहाँबाट रु 3,000। त्यसै गरी हुनुहुन्छ यादव चौधरी दुविचौर समाजसेवी हुनुहुन्छ उहाँबाट रु 1,500। त्यसै गरी रङ्गैजा ग्यास व्यवसाय आदरणीय व्यक्तित्व इन्द्रलाल चौधरीबाट रु 500। त्यसै गरी हुनुहुन्छ समाजसेवी साहित्यकार आदरणीय सर टोपबहादुर ओली, उहाँबाट रु 1,000 जुन भर्खर प्राप्त भएको छ। त्यसै गरी अर्को भर्खर अर्को सहयोग प्राप्त भएको छ समाजसेवी काशीराम अधिकारीबाट शान्तिनगर 5 रङ्गैजाबाट रु 505 प्राप्त भएको छ। त्यसै गरी यस कार्यक्रमको लागि यो प्राङ्गण उपलब्ध गराइदिनु हुने यस मावि तुलसीपुरका श्री गोविन्द जीसी लगायत सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र
हरितालिका तीजको कार्यक्रम मेरो च्यानल भोलि 6 बजे मेरो च्यानलमा आउँदैछ। तपाईँहरूको सबैको भिडियो आउँछ, त्यसैले सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। च्यानलको नाम रहेको छ आइजेपी भ्लग। आइजेपी भ्लग नाम सर्च गरेर सब्सक्राइब गर्नुहोला। सबैजनाहरूले भिडियोलाई हेरेर लाइक सेयर पनि गरिदिनु होला र सबैले माया पनि दिनुहोला।